A warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to you this chatty news. Samajwadi Party सरकारबाट बाहिरिएपछि अब सबैको नजर राष्ट्रिय जनता पार्टी राजपा नेपालतर्फ तेर्सिएको छ र तेर्सिनु पर्ने स्वाभाविक नै हो, किनभने एउटा मधेसवादी दल सरकारबाट बाहिरिसकेको छ भने अर्को मधेसवादी दल सरकारमा जान्छ कि भन्ने एउटा आशंका उत्पन्न भएको छ। समाजवादी पार्टीले सिंहदरबार छाडेपछि अब राजपा नेपालको प्रवेश हुने चर्चा व्यापक रूपमा सुरु भएको छ, तर यसबारे अहिलेसम्म राजपा नेपालको आधिकारिक धारणा आइसकेको छैन। यता समाजवादी पार्टीका नेताहरूले आफूहरूले सरकार छाडेपछि राजपा नेपाल सरकारमा सहभागी हुने दावी गर्दै आएका छन्। यहाँसम्म कि समाजवादी पार्टीको केन्द्रीय समितिको बैठकमा पनि यो कुराले प्रमुखता पाएको थियो। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव स्वयंले पदाधिकारी बैठकमा राजपा नेपाल सरकारमा सहभागी हुने सूचना आफूले पाएको समेत उहाँले जानकारी गराउनुभयो। अब हेर्न बाँकी छ राजपा सरकारमा सहभागी हुने हो वा होइन। यता राजपा नेपालका उपाध्यक्ष विकेश लाल चन्द्रले नेकपाबाट विगतदेखि नै राजपा नेपाललाई सरकारमा सहभागी हुन आग्रह हुँदै आइरहेको, तर आफ्नो माग समाजवादी पार्टी जस्तो पूरा नभएसँगै सरकारमा जाने त्यस्तो कुनै निष्कर्षमा नपुगेको उनले बताए। यही बीचमा राजपा नेता राजेन्द्र महतोले भने बल सरकारको पाल्टोमा हालिदिएका छन्। उनी भन्छन्, हेरौँ अब सरकारले के गर्छ। हो भन्या यो राजनीतिक नि बुझेर बुझि नसक्नुको होइन त जस्तो लागिसकेछ। जहिले सम्भावनाको खेल भनिदिने त्यसै त होइन रहेछ। चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती बीच सम्बन्ध विच्छेद भएको छ। दुःखको कुरा, बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती नीलम शाह ढकालबीच सम्बन्ध विच्छेद भएको हो। ढकाल दम्पतिले मंगलबार मात्र जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गराएका थिए। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द श्रेष्ठले उनीहरूको सम्बन्ध विच्छेद भएको बताएका छन्। न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको हो। मुलुकी देवानी संहिता 2074ले पति तथा पत्नी दुवैले चाहेमा जहिलेसुकै जुनसुकै बेला पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था गरेको छ। त्यही व्यवस्थालाई टेकेर दुवैको सहमतिमा उनीहरूको सम्बन्ध विच्छेद भएको हो। ढकाल दम्पतिको एउटी छोरी छन्, उनी अब आमासँग रहने भएकी छन्। केही समय ऋणका कारण गायक ढकाल चर्चामा समेत आएका थिए। यसैको कारण उनको घर समेत लिलामी भएको सार्वजनिक भएको थियो, तर सम्बन्ध विच्छेदको मूल कारण भने खुलेको छैन। खैर, फुटेको भन्दा जुटेको एकदम राम्रो। हाम्रो सुझाव दुवैजनालाई यही नै रहनेछ। Biratnagar Titans Pokhara Premier League PPL क्रिकेटको एलिमिनेटरमा प्रवेश गरेको छ। एलिमिनेटर पुग्नुको लागि जित्नै पर्ने खेलमा आज बुटवल ब्लास्टर्ससँग 4 विकेटले पराजित गर्दै विराटनगर एलिमिनेटरमा प्रवेश गरेको हो। पोखरा रङशालामा बुटवलले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगरले 11 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेका बुटवलले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 133 रन बनाएको थियो। जितसँगै विराटनगर 5 खेलमा 4 अङ्क जोड्दै तेस्रो स्थानमा रहँदै एलिमिनेटरमा पुगेको हो। अब विराटनगरले फाइनल प्रवेशका लागि एलिमिनेटरमा बुटवलसँग नै खेल्नेछ। बुटवल 5 खेलमा 6 अङ्क जोडेर लिगको दोस्रो स्थानमा रहँदै प्ले अफमा पुगेको भने एलिमिनेटरको विजेताले फाइनलमा चितवन राइनोसँग खेल्नेछ। चितवन अपराजित रहँदै 5 खेलमा 10 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको फाइनल पुगेको हो। विराटनगरले बुटवलमाथि शानदार जित निकालेसँगै काठमाडौँ गोल्डेन्स भने बाहिरिएको छ। 5 खेलमा 4 अङ्क जोडे पनि काठमाडौँ नेट रन रेटमा विराटनगरसँग पछि पर्यो। यस्तै धनगढी ब्लुज पनि 5 खेलमा 4 अङ्क जोडे पनि नेट रन रेटमा विराटनगरसँग पछि परेको थियो। अब अर्को समाचार छ, हङकङमा प्रहरी र प्रजातन्त्रवादी प्रदर्शनकारीबीच क्रिसमसको पूर्व सन्ध्यामा पुनः झडपहरू भएका छन्। टाउकोमा सान्टा क्लजको जस्तो टोपी र मृगको जस्तो सिंह लगाएर मानिसहरूले विभिन्न बजार तथा एउटा पर्यटकीय क्षेत्रमा प्रदर्शन गरेका थिए। केही प्रदर्शनकारीहरूले पेट्रोल बम प्रहार गरेका थिए। प्रहरीले आँखा पोल्ने पेपर स्प्रे, लट्ठी तथा अश्रु ग्यास प्रयोग गरेको थियो। हङकङमा 6 महिनादेखि सरकारले विरोधमा आन्दोलन भइरहेको छ। गत जुन महिनामा सरकारले सुपुर्दगी सम्बन्धी एउटा विधेयक, विवादास्पद विधेयक ल्याएपछि विरोध सुरु भएको थियो। अहिले त्यसले प्रहरीको अत्याचार र प्रजातान्त्रिक सुधारको मागसहित आन्दोलनको रूप लिएको छ। हङकङमा 6 महिना अगाडिदेखि नै सरकार विरोध आन्दोलन भइरहेको छ। गत जुनमा सरकारले सुपुर्दगी सम्बन्धी विधेयकमा विवादास्पद विधेयक ल्याएपछि विरोध सुरु भएको थियो। अहिले प्रहरीको अत्याचार, प्रजातान्त्रिक सुधारको मागसहित आन्दोलनले नयाँ रूप लिएको छ। सरकारले हङकङका नागरिकलाई मुख्य भूमि चीन सुपुर्दगी गर्न सक्ने प्रावधान भएको नयाँ कानून ल्याउन खोजेपछि हङकङ गत जुन महिनादेखि आन्दोलन छ। तपाईको विचारमा के राजपा सरकारमा जान्छ भन्ने जस्तो लाग्छ? जाँदा उपयुक्त कि नजाँदा? अनि उनीहरूको माग नि फेरि के हुन्छ होला? अर्को सवाल छ, कलाकारहरूको सम्बन्ध विच्छेदको घटनालाई यहाँहरू के भन्न चाहनुहुन्छ? यति भन्दै यो च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।